अब म्याम, थोरै म एकाडेमिक रिलेटेडमा पनि जान चाहेँ, किनभने हामी KUSMS, it is a reputed institution, एउटा ब्रान्ड हो, इस्टाब्लिस्ड ब्रान्ड हो, होइन? सो स्टुडेन्टहरू यहाँ एकदम हायर ऱ्याङ्कर र राम्रो स्टुडेन्टहरू आउँछन्, होइन? तर उनीहरू यति हुँदा हुँदै पनि कहिलेकाहीँ स्टुडेन्टहरूले मतलब अब त्यो सवाल गर्छ, मतलब त्यो सिकायत भनौँ न, त्यस्तो गर्छ, गुनासो गर्छ कि अब यो फार्माकोलोजीमा एकदम ड्रग्सहरू धेरै नै छ, क्लासिफिकेसन धेरै छ म्याम, होइन? अब यो यतिको ड्रग्सलाई क्लास वाइज कसरी रिभाइज गर्ने, कसरी रिमेम्बर गर्ने, अनि त्यसको अब त्यसपछि त्यसको mechanism of use, mechanism of action जान्नुपर्छ, युजेज, एडभर्स इफेक्ट, होइन, कन्ट्राइन्डिकेसन, यो सब कुराहरू अलि भेग लाग्छ स्टुडेन्टहरूलाई। यसमा कसरी तपाईँले केही ओपिनियन उहाँहरूलाई भन्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ, कुन वेमा एप्रोच गर्दा राम्रो हुन्छ फार्माकोलोजीलाई?
हजुर, यो त एकदम जेन्युन क्वेसन हो। अब एज अ प्रोफेसर होइन, म अहिले एकाडेमिक फिल्डमा छु। I don't practice any pharmacy or in hospital I don't practice, तर as advisor or I overlook on different platform, त्यो डिफ्रेन्ट कुरा भयो। तर अहिले मैले प्राइमरीली गरिराखेको काम भनेको फार्माकोलोजी म पढाउँछु र पढाउँदाखेरि जहिले पनि हामी के सोध्छौँ भन्दा, ए मेरो बेलामा त यो एकदम गाह्रो थियो, how we can make it easy and effective भनेर कुनै पनि टिचरले, फार्माकोलोजी मात्र होइन, कुनै पनि टिचरले त्यो विचार गरेर नै उहाँहरूले आफ्नो लेक्चर प्रिपेयर गर्नुहुन्छ। र त्यो भन्दा भन्दै फार्माकोलोजीलाई विशेष गरी मान्छेहरूले धेरैवटा ड्रगको ओसन छ त्यहाँ, like it's very difficult to memorize। ड्रगको फेरि थाहा पाउँदा पाउँदै एडभर्स इफेक्ट होइन, ड्रग इन्टरेक्सन, कन्ट्राइन्डिकेसनहरूको युजेसको कुरा आउँछ भन्नु, that's quite natural. यो चाहिँ सत्य कुरा नै हो। र यसलाई कसरी सजिलो बनाउने भनेर भन्दाखेरि एक क्लिकमा सजिलो हुँदैन होइन। म पनि तपाईँहरूको स्टेजमा, मैले पनि आफ्नो विद्यार्थीलाई जहिले भन्छु, तिमीहरूको स्टेजमा म तिमीहरू जस्तै थिएँ, अझ त अहिले भिजुअल, अडियो भिजुअल एडहरू छ, हाम्रो जमानामा केही पनि थिएन, कसरी पढ्यौँ भनेर हुन्छ। अनि त्यो अलिअलि टिप्स चाहिँ मलाई अहिले पनि काम लाग्छ जस्तो लाग्छ, which I think I will share today। र अब easy and effective way of studying pharmacology भन्दाखेरि there is no way out like fast track। यो एक क्लिक एक स्टेपमा हुने कुरा होइन। के गर्नुपर्छ, मैले क्लासमा पनि भन्छु, तपाईँहरूले पनि धेरै अरू टिचरहरूबाट सुन्नुभएको होला, रेगुलर स्टडी गर्नु भएन भने तपाईँहरूलाई ड्रगले बम्बार्ड गर्न छोड्दैन। So you have to do regular study over time। त्यो भनेको अब आजको लेक्चर छ भने आजै तपाईँहरूले पढ्नुहोस् त्यो। जस्तै ड्रग त भोलि फेरि अर्को नामहरू बढ्छ, ड्रगको मेकानिजम, त्यस्तै गरी होल फार्माकोलोजी बढ्दै जान्छ। सो तपाईँहरूले पढ्दाखेरि फार्माकोलोजीलाई सो ओभर टाइम पढ्ने, regularly over time in layers। जस्तै कि तपाईँहरूले यहाँ पेन्टिङ देखिराख्नु भएको होला, एक कोट लगायो अलिक फिक्का हुन्छ, त्यसमाथि फेरि अर्को कोट सुकेपछि अर्को कोट लगाउँछ। So don't just dive into the ocean of pharmacology भन्छ, डाइभ नगर्नु होला, everybody have gone through that। So तपाईँहरूले एक सर्टमै मलाई सबै कण्ठ हुन्छ भनेर सोच्नु भएको छ भने त्यो फजुलको कुरा हो, त्यो हुँदैन। सो बिस्तारै बिस्तारै याद हुन्छ र याद हुँदै गर्दाखेरि तपाईँहरूको त्यो रिटेन हुँदै जान्छ। अब कोही मान्छे जाँचलाई मात्र पढ्ने हुन्छ, जाँचलाई मात्र पढ्नेलाई के हुन्छ भने घोक्यो घोक्यो अनि त्यसपछि त्यो भमिट गरेको भन्छु इक्जामको पेपरमा। So nothing will be digested। Try digesting pharmacology, it will make your life easy। र फार्माकोलोजी त यस्तो सब्जेक्ट हो कि तपाईँहरूलाई पछिसम्म छोड्दैन, बेसिक सब्जेक्ट भनिन्छ, मेडिसिनमा सबै फार्माकोलोजी छ।
म्याम, किन हजुर, पछि गएर हामी क्लिनिकल डक्टर होइन बन्ने हो भने अब क्लिनिकलमा त हामी मेडिसिन नै प्रेसक्राइब गर्ने, अनि त्यति बेला झन् जेनेरिक नेम गर्नुपर्छ, त्यति बेला पनि हामीलाई चाहिएन हो, होइन? सो म एज ए स्टुडेन्ट, म पनि स्टुडेन्ट नै हो, म एज ए स्टुडेन्ट सजेस्ट के गर्छु म्याम, यो मल्टिपल टाइम्स त्यसलाई होइन लेख्दै अनि पढ्दै गर्ने, होइन?
फारुकले चाहिँ त्यस्तो गर्नुहुन्छ?
म यस्तो गर्छु ma'am.
Okay, that's fine. हो, उहाँले भन्नुभएको ठिक हो। जस्तै आफ्नो आफ्नो आइडियाहरू हुन्छ, म चाहिँ मेरो आइडिया थोपर्दिनँ, म त्यही चिज मेरो लेक्चरहरूमा भन्छु। जस्तै मैले ओभर टाइम पढ्ने भने होइन, त्यो फार्माकोलोजी पढ्दाखेरि pharmacology is not isolated subject। Yes, if you are going to be prescriber in different ways होइन, जुनसुकै लेभलमा पुग्नुहोस्, तपाईँले इन्टिग्रेटेड म्यानरमा सिक्नु भएन भने गाह्रो छ। र हाम्रो केयुएसएमएसमा चाहिँ केयुको करिकुलम, मेडिकल स्कुलको करिकुलम चाहिँ मलाई एकदम राम्रो लाग्छ। In a sense we teach in the systemic approach with respect to the system, block भन्छौँ।
जस्तै आजको दिनमा हामीले सेन्ट्रल नर्भस सिस्टम पढाइरहेको छ भने फार्माकोलोजीले मात्र सेन्ट्रल नर्भस सिस्टम पढाउँदैन। यो anatomy, physiology, biochemistry, microbiology, pathology, pharmacology अनि त्यस्तै गरी अरू introduction to clinical medicine, community मेडिसिनहरूले पनि त्यही गर्छ। तर त्यो मैले किन के भन्न खोजेको भन्दा तपाईँहरूले फार्माकोलोजी पढ्दै हुनुहुन्छ भने मल्टिपल टाइम्स उहाँले पढेर रिकल गर्नुहुन्छ, maybe that works for drug. तर ड्रगको डेप्थमा नलेज लिने हो भने तपाईँहरूले पहिला अब एनाटोमिकली त थाहा हुन्छ, धेरै रिलेटेड हुँदैन जस्तो लाग्छ। नर्मल फिजियोलोजी थाहा पाउनुपर्छ फर्स्ट, त्यसपछि आएर नर्मल बायोकेमिकल पाथवे थाहा पाउनु पऱ्यो, depending upon the system in which you are. अब यदि तपाईँहरूले एन्टिमाइक्रोबियल पढिराख्नु भएको छ भने माइक्रोबायोलोजीको इन डेप्थ नलेज हुनु पऱ्यो, होइन? यो ब्याक्टेरियामा के छ, भाइरसमा के छ, फङ्गस, सबै चिज। सो त्यो सबै याद गर्नुपर्छ र त्यति नर्मल कुराहरू थाहा भइसकेपछि what is abnormal त, के बिग्रिँदो रहेछ त भनेर बुझ्नुपर्छ। के बिग्रिँदो रहेछ भनेर भनेको चाहिँ बिग्रिएपछि त्यो के बन्छ त? प्याथोलोजी बन्छ। सो नो the प्याथोफिजियोलोजी भन्छ, एटियोलोजी भन्छौँ, के कारणले के भएको छ। र pharmacology is just a tool. अब तपाईँहरूले ड्रग चाहिँ एउटा औषधि भनेको एउटा tool. So what it does, तपाईँले कता के बिग्रेको छ भनेर देख्नु। जस्तै मैले भर्खर हाम्रो चाहिँ सिएनएस ब्लकै चलेकोले भनेको, सिएनएसमा अहिले धेरैलाई प्रब्लम भनेको डिप्रेसनको प्रब्लम छ। किन डिप्रेसन हुन्छ त? नर्मली के थियो? सिरोटोनिन लेभलहरू ठिक थियो, नोराएड्रिनालिन लेभलहरू ठिक थियो कि ठिक थिएन, होइन? अप्टिमल थियो। अब त्यो चाहिँ अलिक कम भयो, there is no excitation, there is depression भनौँ न। भने के ड्रगले चाहिँ अब त्यो सिरोटोनिन चाहिँ साइनाप्टिक क्लेफ्टमा बढाउन सक्छ त? फर इक्जाम्पल, होइन, प्रिसिनाप्टिक, पोस्टसिनाप्टिक। अब यहाँ रिलिज भएकोलाई त्यहाँ मेन्टेन गरेर राखेर रिसेप्टरमा बाइन्ड गराउनु पऱ्यो भनेपछि के थाहा, अब उसको रिसेप्टर ब्लक गर्ने ड्रग पनि हुनसक्छ, अरू एन्टागोनिस्टलाई ब्लक गर्ने, अथवा त्यसको रिअपटेक जुन रिलिज भएकोलाई फेरि रिअपटेक गरिदिन्छ ट्रान्सपोर्टर, त्यो ट्रान्सपोर्टरलाई ब्लक गरेर रिअपटेक ब्लक गरेर साइनेप्समा त्यो न्युरोमोडुलेटरलाई मेन्टेन गर्ने हुनसक्छ, किनभने त्यही गडबड हुँदो रहेछ।
कि त त्यसको एभाइलेबिलिटी बढाइदिन सक्छ, के डिग्रेड गर्छ होइन, त्यसलाई स्टप गरिदिने,
त्यही हो, इन्जाइमहरू कोही डिग्रेड गर्ने छ भने त्यसलाई बन्द गरिदिन सक्छ, सिन्थेसिस भएको छैन सिन्थेसिस गर्ने इन्जाइमलाई स्टिमुलेट गर्न सक्छ, प्रिकर्सरहरू दिन सक्छौँ। So there are many way out. So pharmacology चाहिँ यदि तपाईँहरूले फार्माकोलोजी गाह्रो भन्यो भने मेरो विचारमा फिजियोलोजी पनि सजिलो थिएन, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी कुनै पनि सजिलो थिएन। त्यो सबै तपाईँहरूले बुझ्नुभयो भने फार्माकोलोजी लास्टमा आउँछ। तपाईँले अब बिग्रेकोलाई बनाउने हो, हो त्यो अप्लाई गर्ने।
त्यो अप्लाई गर्ने कन्सेप्ट लिने सबै बुकहरू सबै सब्जेक्टबाट अनि त्यो अप्लाई गर्ने हो।
हजुर, हो
अनि त्यहीबाट म्याम अब मेकानिजम एक्सन पनि थाहा पाइहालिन्छ नि। लाइक हामी जस्तै पढ्छौँ यो thick ascending limb loop of हेन्लेमा जुन यो फ्युरोसेमाइड होइन मेकानिजम एक्सन त्यहाँ गर्छ।
हो,
अनि हामी नर्मल फिजियोलोजी थाहा हुन्छ कि यसले sodium chloride to potassium uptake गर्छ। अब त्यो अपटेक पछि के इफेक्ट हुन्छ त्यो फिजियोलोजी थाहा भएपछि होइन, अब यसलाई ब्लक गरेपछि के हुन्छ यो जानेपछि त हामीले ड्रग अप्लाई गर्ने।
आइहाल्यो,
भनेपछि म्यामले भन्नुभएकै अनुसार यी कन्सेप्ट हामीले क्लियर हुनुपर्छ। अनि कन्सेप्ट चाहिँ मेनली फिजियोलोजी र बायोकेमिस्ट्री त्योबाट कन्सेप्ट लिएर हामी अप्लाई गर्ने।
धेरै धेरै त्यता हुन्छ।
Thank you ma'am.
हो, अप्लाई गर्नु पर्छ। त्यो भयो भने तपाईँहरूले बिर्सिनु हुँदैन। It's like mathematics भन्छ, धेरै तपाईँहरूले गफहरू लेख्नु पर्दैन जाँचको पोइन्ट अफ भ्यूबाट भन्दाखेरि पनि।
हजुर, इक्जामको पोइन्ट अफ भ्यूबाट पनि आउँछ कि स्टुडेन्टले के लेख्ने, के नलेख्ने, कति लेख्ने म्याम, यसमा पनि
हो, त्यसमा तपाईँहरूले सानो फ्लो चार्ट टाइपले अब पढाउँदा तपाईँलाई फिजियोलोजी, बायोकेमिस्ट्री नर्मलबाट पढाएर यहाँ यो बिग्रिन्छ, अब ड्रगले यस्तो गर्छ भनेर धेरै जस्तो टिचरको त्यो अप्रोच हुन्छ। त्यो सबै तपाईँहरूले लेख्नु पर्दैन, यो चाहिँ कन्सेप्ट बाँडिराखेको, कन्सेप्ट दिइराखेको। सो तपाईँहरूले इन्टिग्रेट गरेर पढ्नुहोस् अनि फार्माकोलोजी ट्याक्क याद हुन्छ। त्यसपछि ट्याक्क बन्द गर्नु, आफ्नो नोट्स बनाउनु समरीमा। त्यो टिचरको मात्र नोट हेरेर हुँदैन, सायद अरू क्वेसनहरू पनि आउँछ होला, आएन भने म फेरि पनि बनाउँला। सो त्यसरी गर्दाखेरि चाहिँ एकदमै सजिलो। म अर्को पनि भनिहाल्छु है, अब जस्तै इन्टिग्रेटेड म्यानरमा पढ्ने सबै कन्सेप्ट लिएर भनेर भने अब ड्रगको नामको कुरा आउँछ होइन, कसरी याद गर्ने होइन?
कसरी याद गर्ने त्यति?
सबैलाई त्यो मलाई कस्तो हुन्छ भने as a teacher when I go to deliver lecture in the classroom, मेरो स्टुडेन्टको अगाडि कस्तो हुन्छ भन्दाखेरि अब जब क्लासिफिकेसन आउँछ नि, क्लासिफिकेसन आउने बित्तिकै म आफै आत्तिन्छु, ओहो अब यो बच्चाहरूले यो देखेर यिनीहरू तर्सिन्छ भन्यो। अनि मैले त्यो सो गर्नु अगाडि, I normally do not show directly, so गर्नु अगाडि don't panic भनेर भन्छु। Don't panic, तिमीहरूले चाहिँ यहाँ अब 8-10वटा देख्छौ क्लासेसहरू, त्यसैभित्र धेरै नाम देख्छौ। म सिम्प्लिफाई गर्छु अनि हामी सँगै मिलेर यसलाई सिम्प्लिफाई गरेर पढ्ने भनेर पनि म मोस्ट अफ the time होइन, हरि नहुँदा अथवा डिपेन्डिङ अपन सिचुएसन त्यो कुरा सेयर गरिदिए हुन्छ। हो, त्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि क्लासिफिकेसन गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने on what basis that certain drug of certain system, certain topic has been classified. त्यो भनेको थेरापेटिक क्लास बुझ्यो भने त्यो एकदमै सजिलो हुँदो रहेछ।
एउटा क्लास बुझ्यो भने त्यसकै अब मेकानिजम एक्सन अलमोस्ट उस्ता उस्तै हुन्छ, युजेज एडभर्स इफेक्ट।
थेरापेटिक क्याटेगोरी उस्तै हुन्छ, एक्ज्याक्टली, गाह्रै छैन।
हजुर,
त्यही भएर भल्युम देखिन्छ तर त्यस्तो हुँदैन। सो मैले चाहिँ पर्सनली सजेस्ट गर्नुपर्दा तपाईँहरूले जस्तै अब के डिजिजको ड्रग पढ्दै हुनुहुन्छ भनेर थाहा पायो भने के के मेकानिजम हुनसक्छ त्यो बेसिसमा पनि क्लासिफिकेसन हुनसक्छ। अर्को युज के केमा हुनसक्छ, त्यही ड्रग अरू ठाउँमा पनि युज हुन्छ अथवा त्यही टपिकमा धेरै युज आएको हुनसक्छ। थेरापेटिक क्याटेगोरी अनुसार पनि पढ्न सक्नुहुन्छ होइन। अब कति ठाउँमा केमिकल क्लासिफिकेसन पनि आउँछ, तर यो एजमा त्यो पनि गाह्रो हुँदैन, तर धेरै जस्तो त्यसलाई पनि हामीले सिम्प्लिफाई गर्न खोज्छौँ। त्यसलाई पनि तपाईँहरूले यदि धेरै जस्तोले क्लासिफिकेसन हेर्ने भनेको केडी त्रिपाठीको अहिले एथ एडिसन छ अनि फ्याकल्टीहरूले त्यही फलो गर्ने भनेर सिलेबसमा लेखेको हुन्छ आउटलाइन। सो त्यो हुँदा हुँदै पनि तपाईँहरूले आफैले डिमार्केसन गर्न सक्नुहुन्छ, आफैले पनि त्यो गर्न नमिल्ने होइन, त्यो आफूले सम्झनको लागि। अनि आएर भर्खर फारुकले भन्नुभयो जस्तै धेरैवटा ड्रग अब क्लास अनुसार सम्झ्यो, धेरैवटा भए पनि कहिलेकाहीँ सफिक्स प्रिफिक्सहरू धेरै जस्तो ड्रगमा एउटै हुन्छ। याद गर्नुहोस् त, नोलोल छ होइन, बिटा ब्लकर नोलोल, त्यस्तै गरी सिलिन पेनिसिलिनको उस्तै नामहरू हुन्छ, अमोक्सिसिलिन, प्रिफिक्स सफिक्स पनि याद गर्नु होला,
एम्पिसिलिनहरू। अनि अब यो जस्तै यो हुन्छ नि ACE inhibitor like Pril, enalapril, captopril, perindopril,
Pril Pril क्याप्टोप्रिलहरू होइन, कसरी सम्झिन मिल्छ त्यसरी। सो सफिक्स प्रिफिक्स पनि याद गर्नु होला। र फार्माकोलोजी अब क्लासमा पढाउँदा पनि 10वटा ड्रग पढाइदिनुहुन्छ, तर आज भोलिको सिलेबस त्यस्तो पनि छैन। तपाईँहरूले सजिलो रूपमा के विचार गर्नुपर्छ लेक्चर अटेन्ड गर्दा भन्दा टिचरले त्यहाँ के फोकस गरेको छ, definitely he or she should mandatorily follow prototype drug. त्यो युज होस् या नहोस्, ब्यान नभएको छ भने, विथड्र भएको छैन भने there will be prototype drug first to be introduce, त्यसलाई नै आधार मानेर the other congeners will be develop. र अदर कन्जिनर किन डेभलप हुनुभन्दा बेटर बनाउन सक्छ कि भनेर हुन्छ। सो त्यो भनेको त्यहाँ एउटा गुड टिचरले के हाइलाइट गर्नुपर्छ अथवा गुड स्टुडेन्टले के क्वेसन गर्नु सक्नुपर्छ यदि त्यो मिस भए पनि भन्दा what are the common drug in today's perspective, commonly use के छ त त्यो बुझ्नु न। तपाईँले चारवटा ड्रग त क्लासरुमबाटै सम्झिनुहुन्छ र प्रोटोटाइप र कमन ड्रग चाहिँ कुनै पनि फ्याकल्टीले क्लासमै भनिसकेको हुनुपर्छ, सिमिलर ड्रगमा होस् अथवा के। र एउटा ड्रगको मेकानिजमहरू एडभर्स इफेक्टहरू आइसकेपछि त कन्ज्युमर पनि मोरलेस सिमिलर हुन्छ र के डिफ्रेन्ट छ, के पर्टिकुलर क्यारेक्टरिस्टिकमा भेरिएसन छ, त्यो क्लासमै पोइन्ट आउट गरेको हुन्छ अथवा टेक्स्ट बुकमा पनि त्यो कुरालाई पिक गर्नुहोस्। तपाईँहरूले सबै त्यो ओसनमा जानु पर्दैन, त्यही कुरालाई पिक गरेर नोट डाउन गर्नु। अनि त्यस्तै गरी एडभर्स इफेक्टको पनि धेरै छ भनेर कुरा आउँछ होइन, म पनि त्यहीबाट गुज्रेको, कुनै पनि अहिले यो स्टेजमा हुने प्र्याक्टिसनर अथवा प्रोफेसनलहरू त्यही वेमा नै हुर्केको हुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले ड्रगको मेकानिजम थाहा पाउनु, पहिला त मैले नाम कसरी कण्ठ गर्ने थोरै भने, कसैलाई त्यसमा आफ्नो निमोनिक्स बनाउन मनपर्छ, निमोनिक्स बनाउने, कमन ड्रग प्रोटोटाइप ड्रगलाई सम्झिने। त्यो बाहेक मैले चाहिँ के गर्थेँ, मलाई त्यो गरेर पनि आएन, कति चिज गाह्रै भयो, क्राइसिसमा छु भने म अहिले पढिराख्दा फारुक आयो भने म फारुकलाई सम्झेर त्यो ड्रग पढ्छु, फारुकलाई त्यो नाम दिइदिने। सो गिभ नेम, हामीलाई दिँदा पनि हुन्छ। आफ्नो टिचरलाई नि सिएनएसमा ल यो यसको नाम चाहिँ एसएसआरआई हो भनेर भन्दै पनि भयो, अथवा यसको नाम फ्लोक्जेटिन होइन। आफ्नो सिब्लिङ दिदीबहिनी दाजुभाइहरूलाई नाम दिनुहोस्, साथीहरूलाई नाम दिनु, सबै दिनु परेन नि। जुन आफूलाई एकदमै गाह्रो हुन्छ you can name, give name to your family, friends, neighbour, whatever, त्यो माइन्ड पनि गर्दैन, इभन टिचर होइन, त्यो गर्दा स्ट्राइक हुन्छ, सोद्धाखेरि स्ट्राइक हुन्छ।
ताकि त्यो स्ट्राइक हुन्छ। अब सोधेको बेला टिचरहरूले या भाइभामा होस् या इक्जाममा एमसिक्यूहरूमा अब जुन इम्पोर्टेन्ट पोइन्टहरूले भन्नुभयो अलमोस्ट क्लासको उस्ता उस्तै कुराहरू हुन्छ, तर इम्पोर्टेन्ट पोइन्टहरू केही हुन्छ नि, त त्यही इम्पोर्टेन्ट पोइन्टलाई त्यो स्टुडेन्ट अब त्यसको डेप्थ, स्टुडेन्टको पनि डेप्थ अफ नलेज होइन, टिचरलाई त्यो पनि त नाप्नुपर्छ नि होइन।
हो हो हो
त्यही इम्पोर्टेन्ट पोइन्टहरू एमसिक्यूमा, भाइभामा सोधिन्छ। अनि इफ तपाईँहरूले त्यो पोइन्टहरू आन्सर गर्नुभयो भने you will be given better एकदम outstanding mark.
Yes, and self assessment very important.
हजुर।
जुन भर्खर फारुकले भन्नुभयो, self assessment is very important. आफै प्ले गर्ने ट्रिकहरू छ त्यहाँ। एमसिक्यू आफै गर्ने, पढाउँदा पनि कहिले टिचरले एमसिक्यू दिनुहुन्छ। अहिले त डिफ्रेन्ट प्लेटफर्महरू पनि छ, एमसिक्यू फार्माकोलोजीको हाम्रै कलिगहरूले बनाउनु भएकोहरू पनि छ, त्यता हेर्दा पनि हुन्छ। धेरै demo, let's make a game or fun भनेर भन्छ होइन। अनि सेल्फ एसेसमेन्ट तपाईँहरूले फ्ल्यास कार्ड युज गरेर गर्नुहोस्, कपीमा गर्नु, जुनसुकै गर्नुहोस्, तर के गर्नु भन्दाखेरि ओभरअल एउटा टपिक 2देखि 3 घन्टा लेक्चरमै सिधे पनि त्यसको समराइज गर्नुहोस्, त्यसलाई समराइज गर्नुहोस् जसमा कुनै पनि इम्पोर्टेन्ट पोइन्ट्सहरू नछुटोस्। ड्रग क्लासिफिकेसन चाहिएन, कण्ठ हुन्छ विथ कन्सेप्ट, डाइरेक्टली त्यो कण्ठ गर्ने भनेर हुँदैन, बुझेर कण्ठ गर्नु पर्यो। र आफ्नो समरी नोट बनाउनु। त्यो कसरी बनाउने भन्दा एउटा ह्यान्ड्स आउट हुन्छ टिचरले दिनुभएको अथवा तपाईँहरूले टिप्नु भएको ह्यान्ड्स आउट, र अर्को स्ट्यान्डर्ड बुक्स राख्नु, एटलिस्ट दुईवटा बुक राख्नु जसमा एउटा डेफ्टवाला हुन्छ, अर्को इलस्ट्रेसनवाला। म त्यो गर्थेँ, त्यो सबैलाई राखेन आफ्नो भाषामा, किनभने प्लेजियरिजम भनेको हुनु हुँदैन भनेर अहिलेबाट तपाईँहरूले सिक्नुभयो भने that is called intellectual theft. Cite गरेर यो बुकले यो भनेको, यो बुकले यो भनेको, अनि इम्पोर्टेन्ट पोइन्टलाई चाहिँ हाइलाइट गर्नु, अन्डरलाइन गर्नु, त्यो गरेर आफ्नै सिनोप्सिस नोट्स बनाउनु, आफ्नो ह्यान्ड रिटन, जहाँसम्म पढ्नै पर्दैन, believe me, you just have a glance, you will get into that, बिर्सिँदैन। र साँच्चीकै ल कहिले त आफ्नो फ्यामिली कन्डिसन होइन, त्यस्तै टाइमको स्कार्सिटीले हतार नहुने पनि होइन, त्यो पनि हुनसक्छ। त्यति बेला भने नि मैले आफ्नो वरिपरि आफूलाई जो कम्फोर्टेबल लाग्छ you name them होइन, अथवा कोही ऊ आउँदा यसरी मैले पढेको थिएँ, त्यसलाई चाहिँ अलिकति आफूले एक्स्ट्रा मेहनत गरेर रट्ने अथवा कुनै टाइम गर्ने, पियर लर्निङ डिस्कस गरेर पढ्दाखेरि, तर कसैलाई फेरि त्यो पनि मन नपर्ला, आफू एक्लै रिड अलाउड भन्छु म। So you can do that, there are lots of approaches.
So thank you, thank you so much ma'am. म्यामले यसमा पनि स्टुडेन्टहरूलाई होइन एकदम राम्रो एक्सपर्ट ओपिनियन सजेसन होइन दिनुभयो होइन। Hope you will do better होइन। यसमा पनि अझै तपाईँहरूलाई कसैलाई केही अझै पनि सिम्प्लिफाइड वे होइन, अझै केही राम्रो गर्न सकिन्छ या यो इन्डिभिजुअल पनि डिपेन्ड गर्न सक्छ। म्यामले भन्नुभएको अनुसार सबैमा अब यो जेनरल कुरा फिट नहुन सक्छ, त्यस्तो पनि कसैलाई छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी आवश्यकता पऱ्यो भने फेरि डिस्कस गर्नेछौँ। So thank you ma'am, thank you so much.
Thank you, thank you, thank you, thank you, all the best.
नमस्ते सम्पूर्ण।